किन हाँसेको? होइन ल, गर गर गर। ल अब चाहिँ हजुरआमाको पालो साथीहरू। चुन 200 साल बाँचुन् खोइ भनेको आ गर्नु ओ कति छ त्यो? अड्क्यो कि क्या हो पैसा? तर अर्को मोबाइल ल्याएको छैनौ जसमा मेसेज आउँछ? हाम्रो सपिङ भइसक्यो साथीहरू। ल साथीहरू, हामी उहाँको पसल फेरि आएको जेपी कलेक्सन।
हेलो साथीहरू, नमस्ते। तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा।
विजयस्मिता भ्लगमा मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई स्वागत छ साथीहरू। नयाँ दिन नयाँ भ्लग लिएर फेरि पनि हामी हाजिर भइसकेको छौँ। आज हाम्रो घरबाट तपाईँहरू सक हुनुभयो होला साथीहरू होइन। अरे यिनीहरू त हिजो यहीँ भ्लग इन्डिङ गऱ्यो आफ्नो घरबाट, उहाँ उसको माइतबाट। अचानक हामी बिहान चाहिँ कहाँ यहाँबाट चाहिँ स्टार्ट गर्दैछौँ भनेर चाहिँ ती साथीहरू। पहिला साथीहरू तपाईँलाई म देखाउन चाहन्छु, यो हो हाम्रो विराट मेडिकलको होइन मम्मीको भिडियो एक्सरेको रिपोर्ट। र मम्मीलाई चाहिँ हिजो होइन बडीमा चाहिँ प्रब्लम आएको थियो। सो त्यसले गर्दाखेरि चाहिँ बाबाले चाहिँ मम्मीलाई हतार हतार चाहिँ हस्पिटल लानु भएको थियो। अनि हस्पिटल लगेपछि चाहिँ हामीलाई चाहिँ घर आउनु पर्यो। अनि हामी चाहिँ हजुरसँग चाहिँ हिजो भ्लग इन्ड गऱ्यौँ। त्यसपछि हामी अचानक राति चाहिँ साथीहरू घर आयौँ होइन। अनि घर आएपछि चाहिँ मम्मी हस्पिटल जानुभएको थियो। मम्मीको रिपोर्टहरू चाहिँ सबै कुरा आइसकेको छ र यसमा के भयो मम्मीलाई म देखाउन चाहन्छु। पहिला त साथीहरू औषधि हेर्नु त, यहाँ हेर्नुहोस् कति औषधि दिनुभएको छ मम्मीलाई। यहाँ हेर्नुहोस् लाइफ साथीहरू कहिले हाम्रो नर्मल र एकदम खुसीवाला हुनै सक्दैन क्या, केही न केही भइरहेको हुन्छ क्या।
पानी
त्यो घरको मम्मी नभए यो घरको मम्मी, उसलाई नभए मलाई, कसलाई कसलाई केही न केही भइरहेकै हुन्छ। र यहाँ हेर्नु साथीहरू कति मेडिसिन छ मम्मीको लागि। ल मम्मीलाई चाहिँ के भएको थियो कुरा चाहिँ मम्मीले आफै भन्नुहुन्छ। मम्मी के भयो तपाईँले भन्नु त?
खुट्टामा प्रब्लम अनि यहाँ प्रब्लम, यहाँ पछाडि ब्याक साइडमा,
कस्तो कालो
मम्मीको साथीहरू यहाँ ठ्याक्कै यतातिर यो साइडमा चाहिँ पहिला यहाँ चाहिँ पहिला ऱ्यासेस जस्तो भयो, त्यसपछि एकदम पोल्न थाल्यो।
ब्याक साइड
ऱ्यासेस पनि भएको थिएन साथीहरू, हल्का नर्मली चिलायो।
चिलाउन थाल्यो सर।
त्यसपछि चाहिँ भित्र छालाको भित्रबाट चाहिँ एकदमै मम्मीले चाहिँ पोल्न थाल्यो। अनि मम्मीले पोलिसकेपछि चाहिँ मम्मीले सहन सक्नु भएन, एकदम रुनुहुन्थ्यो। अनि त्यही भएर बाबाले चाहिँ लगिहाल्नु भयो। अनि त्यसपछि मम्मीको यो खुट्टा छ नि, राइट होइन मम्मी, राइट साइड, यो राइट दाहिने भएको खुट्टा चाहिँ के भएको थियो खासमा चाहिँ उठाउन सक्नुहुन्न थियो तपाईँ?
दुख्थ्यो।
मम्मीलाई चाहिँ एकदम दुख्थ्यो, उठाउनै सक्नुहुन्न थियो। त्यसले गर्दाखेरि बाबाले हतार हतार हस्पिटल लानुभयो साथीहरू। अनि हामीले कल आएको थियो अनि हामी चाहिँ आइहाल्यौँ क्या। अनि यहाँ हेर्न सक्नुहुन्छ मम्मीको यति धेरै औषधि छ नि, फेरि सबै औषधि नाइटको औषधि हो होइन मम्मी? अहिले एउटै खान नमिल्ने,
खाली पेट
कुन खाली पेट अहिले।
एउटा मात्रै खाली पेट वाला
यहाँ चाहिँ के छ साथीहरू तपाईँलाई म देखाउँछु ल। अस्मिता खोल त, कुन यो चाहिँ खुट्टाको हो कि मम्मी तपाईँले त यताको पनि गर्नुभयो?
मलम यताको मात्रै
यहाँ हेर्नु साथीहरू रिपोर्ट आइसकेको छ। कहाँ गयो मम्मी?
यो खै त मलम।
ए ल
कसरी देख्नु आउँदैन देखाउनु, एउटै छ।
दुईवटा होला अस्मिता कि एउटै छन्? ए एउटै छ। यो साथीहरू यो मलम दिनुभएको छ मम्मीको ऱ्यासेसको लागि होइन। मम्मीलाई चाहिँ भिटामिन अनि के को कमी भन्नुभयो मम्मी?
भिटामिन र क्याल्सियमको कमीले यो दुखेको अरे,
ए अनि खुट्टाको,
त्यही खुट्टाको त।
अनि त्यो ऱ्यासेस त्यो चिलाउ पोलेको, छाला पोलेको,
यो त अब छाला सम्बन्धीको दबाई दियो। अब के
फेरि बाहिरबाट केही पनि छैन साथीहरू छालामा, न त केही ऱ्यासेस छ होइन, हल्का चिलाएपछि अनि भित्रबाट चाहिँ पोल्न थाल्यो अरे क्या, फिल गर्नुहुन्छ।
चिलाउँछ मात्रै अलिअलि,
अनि यो चाहिँ रिपोर्ट हो साथीहरू, यो खुट्टाको रिपोर्ट हो, ठ्याक्कै यो घुट्नाको, तर केही निस्केन मम्मीको, नर्मल हो।
नर्मल केही
औषधि दिएपछि अहिले त एकदम मम्मी फिट हुनुभएको छ, केही पनि छैन अहिले त।
ब्लडको
यस्तो यस्तो साथीहरू भइरहेको हुन्छ हाम्रो। कुन बेला चाहिँ फोन आउँछ कुदिहाल्नुपर्छ भनेर चाहिँ हामी पुरा त्यही भएर चाहिँ हामी रेडी हुन्छौँ क्या साथीहरू। यो चाहिँ ब्लडको रिपोर्ट हो। के ब्लडमा त केही भनेन नि त्यस्तो, सब नर्मल छ नि?
सब नर्मल।
ल ठिकै छ, सबै नर्मलै हुनु पर्यो नि। राख्नु अब यो सबै दबाई साथीहरू नाइटको हो। अहिले मम्मीले भर्खर एउटा खाली पेट खानु भएको छ। अनि त्यही भएर चाहिँ हामी साथीहरू हतार हतार आइहाल्यौँ।
यो चाहिँ हप्तामा एकचोटि, हप्तामा एकचोटि यो 2 महिनाको आएको।
अनि ब्लग आज यहाँबाट स्टार्ट गरेँ साथीहरू। यो चाहिँ ए अनि साथीहरू आज फेरि आमाको मुख हेर्ने दिन है। मेरो मम्मीको मुख त म यतिकै हेरिरहेको हुन्छु कि, तर आज स्पेसल दिन हो साथीहरू, त्यही भएर स्पेसल तरिकाले हेर्नुपर्छ होइन। तर मम्मी अहिले म हेरेको होइन, यो अहिलेको हेरेको होइन, म तपाईँको लागि केही स्पेसल गिफ्टहरू त्यस्तो ल्याएर त्यसपछि मात्रै हेर्छु। ल राखिदियो अस्मिता। खै रिपोर्ट कहाँ गयो? रिपोर्ट खै राखिदिनु भयो। अनि आज साथीहरू हामी जानेछौँ सपिङ गर्नलाई होइन।
सपिङ गर्न जाने। अनि ल भन अस्मिता, आज तिमी के के दिन्छौ आफ्नो मम्मी र सासूलाई भन। आज मेरो मम्मीलाई पनि अस्मिताकै चोइस अनुसार म सामान दिनेछु र सासू मम्मीलाई पनि अस्मिताले जे भन्छ म त्यही दिनेछु। ल भन आज बुढी के दिनु भन।
मम्मीलाई?
अँ, तिम्रो मम्मीलाई।
ओ झर मोबाइल।
तिम्रो मम्मीलाई भन फर्स्ट अफ अल के दिने, त्यसपछि मेरो मम्मीलाई के दिने होइन, त्यही अनुसार हामी सपिङ गर्न जाने।
मेरो मम्मीलाई त के खाँचो नै छैन।
भर्खर त तिमीले अस्ति भत्ता उठाउन जाँदाखेरि मम्मीलाई यत्रो म्याक्सी कपडा सियाइदिएको छौ तिमीले।
म्याक्सी कपडा चाहिएको थियो, मैले दिइसकेँ अस्ति नै।
चप्पलहरू दिइसक्यो, हराइछ हटियाबाट ल्याइदिइसक्यो उसले।
चप्पल चाहिएको थियो, चप्पल पनि मैले दिएँ नै। अब के दिनु?
अलिकति उठा न, अलिकति उठा न, यता गरौँ न, उठा न अलिकति भन नि त के दिनु, त्यही अनुसार हामी सपिङ गर्ने नि त नि।
त्यही त के दिनु, सब थोक छ।
जे भन्छौ, पैसा भन्छौ भने पैसै दिने।
पैसा दिन्छु बरु, पछि केही चाहियो भने त्यही पैसा पछि किनिदिन्छु।
ल भन्नुहोस् त, हजुरले के दिन चाहनुहुन्छ आफ्नो दुइटै मम्मीहरूलाई?
अब सासू मम्मीलाई कुर्ता धेरै छ, साडी दिन्छु ल।
मम्मी, मेरो मम्मी साडी नि अहिले खासै लाउनुहुन्न कि, कुर्ता नै दिउँ न।
कतै जाने बेलामा फेरि मेरो साडी छैन, साडी।
ल साडी कि त कुर्ता दुईटामा एउटा त्यही भयो। ल उहाँको लागि भयो, म मम्मीको, मेरो सासु मम्मीको लागि भन।
मम्मीलाई छँदैछ, पैसा दिनु।
पैसा नि दिन्छौ? दिउँ त नि पैसा होइन। यस्तो हुन्छ नि साथीहरू, मेरो सासु मम्मी अब साडी लाउनुहुन्न, अचरा खड्की उहाँसँग टन्नै छ, कहीँ पनि घुम्न पनि जानुहुन्न क्या, उहाँ कतै जानु पनि हुन्न छोरीको घर बाहेक, अनि आफ्नो माइत कहिले काहीँ त्यहाँ बाहेक, अनि आफ्नो बहिनीहरूको घर, त्यहाँपछि चाहिँ उहाँको अब घुम्ने ठाउँ नै छैन, अनि कतै जान पनि मान्नुहुन्न। अनि त्यही भएर चाहिँ के पैसा क्यास नै दिनु उहाँलाई? ल सासु मम्मीलाई हामी पैसा दिन्छौँ साथीहरू। र
हजुरआमालाई पनि सोधिरहेको थियो, दिन्छु। हजुरआमालाई पनि अस्ति खड्किन किन्नुभयो,
चारवटा खड्किन लिनुभयो।
अनि अचरा पनि किन्नुभयो।
खड्किन भनेर बुझ्नुहुन्न भने साथीहरू, हाम्रोमा चाहिँ बुढाबुढी त नभनौँ, अब एउटा हाम्रो कल्चर ड्रेस हुन्छ खड्की भन्छ, त्यो कपडा चाहिँ थानै आउँछ क्या, लामो थान जसरी चाहिँ हामी मिटरको कपडा किन्छौँ नि सर्ट कपडाहरू, कस्तो आउँछ यो?
त्यस्तो आउँदैन, छुट्टै छुट्टै, एउटा छुट्टै आउँछ, छुट्टै छुट्टै आउँछ।
ए एउटा कट कट आउँछ, फाल्टै फाल्टै, ए काट्नु पर्दैन, ए लामो हुन्छ नि त भने सिलाउनु पर्छ।
अँ, त्यस्तो थान तान आउँदैन। अँ अह अह, सिलाउनु पर्छ।
त्यही त, लामो त लामै हुन्छ नि, त्यसलाई जोडेर फेरि त नि फराक जस्तो बनाउनु पर्छ नि त। हो त्यो त्यसलाई चाहिँ खड्की भन्छ साथी। त्यसको कपडा नै बेग्लै आउँछ, त्यसको नामै खड्की हो। खासमा चाहिँ यो हाम्रै सोसाइटीको लेडिजहरूले चाहिँ लाउने भएको हुनाले गर्दाखेरि त्यो चाहिँ खड्की नै भन्छ त्यसलाई भनौँ न। त्यो स्पेसल्ली यतै मोरङ सुनसरीतिर बढी फेमस छ त्यो ड्रेस होइन, अनि बाहिरतिर चाहिँ पाउनुहुन्न यो ड्रेसहरू, यहाँ मोरङ सुनसरीको मार्केटभरि मात्रै पाउनुहुन्छ। अनि उहाँले चारवटा लिइसक्नु भएको छ। अब चारवटा लिएपछि बुढी मान्छे एक त पहिले नै उहाँसँग यति थियो, अब कहिलेसम्म लाउनुहुन्छ, बुढी भइसक्नु भएको छ। उहाँलाई पनि हामी हजुरआमाको पनि मुख, हजुरआमाको मुख पनि हेरिदिनु होइन, अब उहाँको मुख पनि तिमी नै हेरिदिनु होइन।
साथीहरू, मेरो हजुरबा लाउनु हुँदैन क्या धेरै, खालि किने किनेर लाउनु। आमै त हो नि।
अब उहाँको पनि अब छोरा छैन साथीहरू होइन, त्यही भएर चाहिँ अब तिमीले नै हेरिदिनु आमाको मुख पनि, हजुरआमाको मुख पनि। अनि मेरो मम्मीको लागि चाहिँ मम्मीले जस्तो लाउनुहुन्छ, मेरो मम्मी त घुम्नु फिर्नुहुन्छ साथीहरू, उहाँको लागि कुर्ता कि साडी हामी अहिले एकछिनमा जान्छौँ किन्नलाई। पहिला हामी यहाँबाट जान्छौँ साथीहरू मार्केट, मार्केट गइसकेपछि पहिला हामी उहाँ सासू मम्मीको घर जान्छौँ होइन, उसको माइत जान्छौँ। उहाँ चाहिँ हामीले चाहिँ सबै कार्यक्रम सकाइहाल्छ, आमाको मुख हेर्ने, त्यहाँ सकाएपछि अनि त्यसपछि हामी यहाँ आउँछौँ। फेरि आज हामी पनि यहाँ पनि रात बस्ने नि त नि, त्यही भएर आज हामी यहाँ आएर रात बस्नुपर्छ। अनि त्यही भएर पहिला उहाँ मुख हेरिसकेपछि त्यसपछि हामी आउने है। ओके। अनि अहिले हामीसँग क्यास कम छ होला, पहिला त उहाँ हामी जानुपर्छ एटिएम। अहिले एटिएम जाने कि हामीसँग अहिले क्यास छ, मम्मीको लागि सपिङ भइहाल्छ यहाँबाट।
ल।
ल साथीहरू हामी अहिले पहिला जान्छौँ, हामीसँग अहिले छ क्यास, त्यो क्यास लिएर चाहिँ पहिला हामी मम्मीको, थोरै क्यास छ अहिले, हामीले एटिएमबाट निकाल्नुपर्छ।
थोरै क्यास छ।
पहिला मम्मीको लागि सपिङ गरिहाल्छौँ, अनि त्यसपछि हामी जान्छौँ अस्मिताको चोकतिर। त्यहाँ चोकतिर गइसकेपछि ठिकै छ नि त, तिम्रो चोकतिर जाऊँ ल। अनि त्यहाँबाट चाहिँ हामी फेरि ब्याङ्कमा क्यास निकालौँ एटिएममा, अनि त्यसपछि चाहिँ त्यहाँ साथीहरू हामी त्यहाँको मार्केटमा हेरौँ न के यसो मिल्यो भने चाहिँ मम्मीहरूको लागि लिउँ न ल है। ओके साथीहरू ल डन, हाम्रो आजको प्लान। पहिला अहिले हामी जान्छौँ सपिङ गर्न, सपिङ गरिसकेपछि त्यसपछि हामी जान्छौँ ससुराली, मेरो ससुराली। त्यसपछि उहाँबाट एकछिन हामी बसेर त्यसपछि हामी तेतरिया चोक जान्छौँ साथीहरू। आजको प्लान हाम्रो यही रहेको छ है।
ल।
अब खाना खाऊँ।
ओके।
खाना खान आएको बत्ती पनि गयो यार। यहाँ हाम्रो खानामा आज अन्डा छ साथीहरू, यहाँ बुढीले आँपको चटनी बनाउँदैछ, अचार होइन, काँचो आँपको अचार। हाम्रो चाहिँ अब आँप खाने बेला भइसकेको छ अहिले। अनि यता चाहिँ मम्मी खाँदै हुनुहुन्छ, यता बाबा।
मम्मी बाबा।
आज मम्मीले चाहिँ तारिफ गर्दै हुनुहुन्छ क्या अघि दाल कस्तो मिठो भनेर।
एकदम मिठो भयो।
मिठो भयो है, धेरै दिनपछि चेन्ज हुन्छ नि, टेस्ट चेन्ज हुन्छ नि त कहिलेकाहीँ।
कस्तो लाग्यो? मिठो लाग्यो।
खाएर भन्नुहोस् है कस्तो छ।
मिठो लाग्यो, मिठो लाग्यो, पकाएको मिठो लाग्यो।
बल पुग्दैन होला है।
बल लागेन। ल म गरिदिन्छु, ल समात। यो यसरी बनाउँछु पर्छ क्या यसरी।
ए।
ए यो अचार त अहिले
आयो बेटा।
आँपको अचार, आँपको यसरी काँचो आँपको अचार को कसलाई मनपर्छ साथीहरू भन्नुहोस् त। कहिलेकाहीँ मेरो घर आउँदाखेरि यसरी चाहिँ अस्मिताले बनाएर खुवाउँछ क्या। आज बुढीलाई चाहिँ जागर लागिरहेको छैन क्या यहाँ हातमा यो पिस्न चाहिँ, किनभने अस्मिता घरमा कहिले यसरी ओखलमा पिस्दै पिस्दैन, यसरी सिलौटामा। अस्मिता चाहिँ ओखलमा गर्छ यसरी ख्याट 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 ख्याट, सिलौटा उ युज गर्दैन क्या साथीहरू। अनि त्यही भएर सिलौटालाई अल्छी लाग्छ क्या।
ए एउटा किन्नु यस्तो किन्नुपर्छ एउटा।
अदुवा देऊ न अस्मिता सानो टुक्रा।
हे गनाउँछ।
खोइ त मसिनो नै हुँदैन त, हुँदैन।
ए अहिले हुन्छ नि छेस्की थास्की।
मम्मीले कस्तो मसिनो बनाउनुहुन्छ। हुन त भयो साथीहरू, तर हेर्नु फोहोर कति भयो।
मैले भर्खर पोछेको थिएँ।
ल आँपको अचार पहिला बाबा मम्मीलाई दिइहाल्छु, हाम्रो लागि पनि भात पस्छ न।
ओके।
ल अलिकति ल भयो। खा।
ल कुन कुन भाँडा निकाल्ने भन त?
खाने
काँसको थारी लोटा।
मलाई उठा त।
साथीहरू हामी चाहिँ अब केही दिनपछि बिहे खान जाँदैछौँ कि, त्यसको लागि कति कहिले सोमबार साथीहरू हामी बिहेमा जान लागेको कि।
पर्सि सोमबार। उठाउनु मलाई।
अनि बिहेमा जानलाई चाहिँ के छ भने हामीले बितकरा नेता दिएको छ। बितकरा भन्ने कुरा चाहिँ के हो भने जब कसैलाई चाहिँ स्पेसल कार्ड दिनुहुन्छ नि, स्पेसल भनेर त्यो कार्ड स्पेसल बेग्लै कार्ड हुँदैन कि, त्यसमा चाहिँ लेखेको हुन्छ क्या बितकरा, बितकरा। यदि त्यो लेखेको छ भने चाहिँ त्यो बिहे घरबाट जब हामी जान्छौँ नि, जसलाई चाहिँ त्यो बितकरा कार्ड दिन्छ नि साथीहरू, ऊ जब हामी त्यसपछि जान्छौँ नि, जब जस्तो हामीलाई बितकरा कार्ड दिनुभएको छ, अब हामी चाहिँ त्यो बिहे घर गयो जाने बित्तिकै हामीले चाहिँ साडी, अस्मिताले चाहिँ साडी दिने गर्छ क्या। पहिले चाहिँ हाम्रोमा के थियो भने बेहुली छोरी मान्छेलाई साडी अनि छोरा मान्छे गयो भने चाहिँ धोती दिने गर्छ क्या। तर अब चाहिँ धोती बिस्तारै, यो धोती भन्ने कुरा चाहिँ बिस्तारै बिस्तारै चाहिँ हटाएको छ। अब धोतीको सट्टो कसैले गम्छा दिइरहेको हुन्छ होइन, गम्छा नर्मली गम्छा दिन्छन्, अनि साडी चाहिँ हटेको छैन, साडी चाहिँ दिने नै गर्छ। अनि हामी त्यो बिहे घर गयो भने चाहिँ अस्मिताले साडी दिने गर्छ क्या। अनि त्यसको लागि चाहिँ हामीले चाहिँ अब हामीलाई जे दिन्छ त्यहाँबाट चाहिँ हामीले त्यस्तै किसिमको सामानहरू रिटर्न गर्नुपर्ने हुन्छ नि त नि। अब जस्तो हुन्छ नि प्रायः त बिहेमा त्यही हुन्छ साथीहरू, सुन दियो भने सुन रिटर्न गर्ने, भाँडा दियो भने हामीले भाँडा रिटर्न गर्ने, नर्मली त्यही त हो नि होइन। अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो बिहेमा चाहिँ टन्नै सामानहरू परेको छ नि त नि, बिहेको सामानहरू छँदैछ। अनि यही सामान चाहिँ हामीले बाहिर किन्न जानु बेकारमा भनेर चाहिँ अब घरमै छ भने चाहिँ घरकै सामान दिउँ न भनेर होइन। अनि यही सामान चाहिँ फेरि हामीले बाहिर किन्न जानु साथीहरू, जब कि यही सामान हाम्रो घरमै छ, ठ्याक्कै त्यही एक्ज्याक्टली त्यही सामान। कता हऱ्यो यतापट्टि बा सक्छु तिमीलाई उठाउनलाई, राम्ररी समात ल, मजाले पक्र है, मजाले पक्र न, लड्छ मेरो, मजाले पक्र।
ल।
ल निकाल निकाल निकाल, राम्रो ठुलो खाले निकाल है, दुई सेट निकाल, दुई सेट निकाल न तिमी।
दुई सेट कसलाई दिनु पर्यो?
ल एकै सेट निकाल, एकै सेट।
एक सेट भयो।
लोटा लोटा ठुलो खाले निकाल न, फेरि मलाई यसरी समात्नु अझै निकाल, हेर पहिला, हेर न, हेर न, त पूजा गरेको छ क्या, अर्को निकाल न।
लोटा उता बेडमा छ। यही हो ठुलो। भयो। त्यो ठुलो भारी छ, छोडिदिनु।
ल साथीहरू यो हेर्नमा दुब्ली पत्ली छ कि, तर यो 80 केजी होला।
भयो। उतार उतार मलाई।
ओ मरे यार, बाब्रे त धेरै भारी छ त।
होला नि 50-60 किलो। थारी र लोटा।
अझै ठुलो निकाल जाऊ, अब फेरि ल, फेरि आ, ल फेरि आ, फेरि आ, फेरि अझै ठुलो निकाल, हेरौँ न एकचोटि अझै अर्को ठुलो हेरौँ न अस्मिता, त्यसो नगर न, ठुलो सामान ल्याउँ न।
कसो देख्ने लाग्यो? ए कसो देख्ने लाग्यो?
ल मजाले बस है,
ए पागल नै।
मजाले आउ न,
लोखन भिडियो त कुन कस्तो
ए कुन चलाउँदैन कुन, ल मजाले बस।
बेइज्जत गर्ছি रे उता।
ओ
चल घर चल।
ल हेर है, हेर
आइज।
ल यहाँ हात देऊ त, यो यसरी, ल यहाँ उभ उभ, यो मेरो हातमा उभ न। साथी हो मरे नि म त यार।
भारी।
ओ
उता।
भेटाइस। ल ल बिस्तार ल।
ए सानै छ यो तल ठुलो राम्रो छ।
ओ ए धुलो धुलो हुन्छ यहाँ। ल साथीहरू सामानहरू निकाल्यो। यहाँ हेर्नु मेरो बिहेको सामानहरू अहिले पनि यहाँ नयाँ नयाँ छँदैछ है साथीहरू। यो निकाल त बुढी एकचोटि।
हामीले सबै यस्तो सेप पारेर राखेको छौँ, एकदम मजाले राखेको छौँ। ल हेर्नु साथीहरू, पुरै नयाँ नै नयाँ छ हाम्रो सामानहरू, अहिले पनि बिहेको सामानहरू यसरी चाहिँ राखेको छौँ क्या। अनि हाम्रो चाहिँ कसैको बिहे भयो भने पनि छोरी मान्छेको होइन, अनि हामीले चाहिँ जे याद हुन्छ नि त नि कसले के दियो सामानहरू, भिडियो क्यामेरामा पनि त छ नि त नि। अनि त्यही त हो नि अस्मिता, मैले त्यही भन्दैछु त, सुन दियो भने चाहिँ सुन रिटर्न गर्नुपर्छ, भाँडा दियो भने कसाको सामानहरू कसाको सामान दिनुपर्छ होइन साथीहरू। ल साथीहरू हेर्नु, सामानहरू एकदम नयाँ छ। अब यही सामान बाहिर किन्नु गयो भने त नर्मली हामीलाई पनि 1500 2000 त परिहाल्छ होइन सेटको, पुरै थाल लोटा लियो भने चाहिँ। अनि त्यसले गर्दाखेरि बाहिर किन किन्नु, हाम्रो छँदैछ, हामीले पुरै राखेको छौँ क्या भाँडाकुँडाहरू सबै। हामीले बिहेमा परेको, हाम्रो बिहेमा गिफ्ट आएको, अस्मिताको साइडबाट जति पनि गिफ्टहरू आएको थियो नि त्यो सबै हामीले एकदम सेफ तरिकाले राखेको छौँ क्या भाँडाकुँडाहरू। यसरी नर्मली दिने हो बिहेमा। अब जसको बिहे छ साथीहरू, हाम्रो उहाँबाट चाहिँ त्यस्तै किसिमको सामानहरू आएको थियो, त्यसले गर्दाखेरि हामी यही सामानहरू चाहिँ रिटर्न गरिदिन खोजेको। ठ्याक्कै यही आएको छैन साथीहरू, यस्तै किसिमको आएको छ, त्यही भएर चाहिँ हामी त्यो सामान रिटर्न गरिदिने। अब हामी यहाँ बेरी बेरी यस्तो हो नि त नि, हामी चाहिँ यहाँ हप्तामा आउने गर्छौँ साथीहरू हाम्रो घर होइन। अब त्यही सामान लिनलाई चाहिँ आज हामी गयो भने फेरि 2 दिनपछि हामीले सामान लिन नै मात्रै यहाँ आउनुपर्छ। अनि त्यसले गर्दाखेरि चाहिँ सामान किन लिन आउनु, बरु सामान लिएरै जाऊँ होइन।
त्यो सबै गिफ्ट हो है बिहेको। विजय
किनभने यो बिहे चाहिँ साथीहरू हामी विराटनगर जाने, अनि फेरि विराटनगरबाट फेरि यहाँ पनि आउनुपर्छ। दुई दुईवटा बिहे छ साथीहरू होइन। अब दुईवटा बिहे छ, दुईटै बिहेको लागि चाहिँ सामानहरू चाहिँ हामी घरबाटै पुरा रेडी पारेर राख्छौँ, बाहिर किन्दैनौँ।
त्यहाँ कसिदा प्रमेन
म त पुगिहाल्छु नि बुढी, त्यो तिमीले हेर्छौ भनेर कति बेला मैले माथि उठाएको त। नर्मली म त यसरी म पुगिहाल्छु साथीहरू।
अब खाल बड्डी बड्डी हुन्छ।
ल हिँडोस् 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 हजुर। ल साथीहरू हामी अलिकति दुबी बजार जाँदैछौँ अब, अनि उतैबाट घर जाने, ससुराली पनि उतैबाट जान्छ साथीहरू। मेरो विन्चिटर देऊ न, उता विन्चिटर ल्याइदेऊ न यार, घाम पोल्दैन, घाममा पोलिहाल्छ नि।
कति साँझे
सो साथीहरू हामी अब चाहिँ दुबी बजार जाँदैछौँ होइन, त्यहाँबाट चाहिँ अनि ससुराली जान्छु पहिला, अनि ससुरालीबाट चाहिँ त्यसपछि आएर होइन त्यहाँबाट आमाहरूको मुख हेरेर त्यसपछि हामी यहाँबाट उहाँबाट आएर यहाँ चाहिँ आमाको मुख हेर्ने, त्यसपछि हामी आज रात बस्छौँ। अनि आज हाम्रो घरमा हेर्नु साथीहरू को आउनु भएको छ, मेरो हजुरआमा। हेर्नुहोस् मा, हाई भन्नु त।
हाई।
ल हाम्रो हजुरआमा आउनु भएको छ। हाम्रो हजुरआमा चाहिँ धेरै महिनापछि आज आउनु भएको छ। मम्मीको हेल्थ इस्यु छ भनेर चाहिँ उहाँले सुन्नुभयो। आमा त मा तपाईँलाई कसले भन्नु कि ऊ मम्मीलाई ऊ छ अलिकति बिरामी जस्तो भएको छ भनेर कसले भन्नु तपाईँलाई?
छोराले।
छोराले भन्नु? बाबा जानुभएको थियो होइन? सो बाबा जानुभएको थियो कि, अनि बुहारीलाई यस्तो यस्तो भएको छ भनेर सुनाइदिएको थियो, अनि हेर्न आउनुभयो। अनि हेर्नुहोस् मेरो घर आज आउनु भएको छ मेरो अङ्कलको छोरी बुद्धि। हेलो भन त नानु, हेलो भन त, हेलो। ओ ल जायो, ल भाइ तिमी पनि। र यहाँ मेरो फुपूको छोरा आएको छ है साथीहरू, मेरो कान्छी फुपूको छोरा। हेलो भन त बाबु।
हेलो।
हेलो। ल आज पहिलोचोटि सबैजना आएको छ साथीहरू हाम्रो, पहिलोचोटि भन्नाले मेरो भ्लगमा पहिलोचोटि होइन। र सबै खेलिरहेछन्। ल हिँड अस्मिता, मम्मी गएको ल, ल आउँछौँ ल। के चप्पल लाउन चप्पल? ए विन्चिटर लाम न साथीहरू, एकदम गर्मी भयो यार, एकदम घाम लाग्यो। अस्मिता एटिएम चलेन भने, बरु एटिएम चलेन भने के गर्ने? पैसा निकालेर राख्दिनौँ कि साथीहरू, यही प्रब्लम हुन्छ क्या। अनि काम पर्दाखेरि अनि क्यास निकाल्न जाँदाखेरि कहिलेकाहीँ एटिएम चलिरहेको हुन्न क्या। ओहो ओहो ओहो, ठोक्किन्छ ठोक्किन्छ बाबु, ठोक्किन्छ। हजुर हिलवाला चप्पल मलाई के थाहा। विराटनगर जाँदाखेरि चाहिँ त्यतिखेर निकाल्नु पर्ने थियो क्या। यो हाम्रो दुबीको एटिएम र अस्मिताको माइततिरको एटिएम उस्तै उस्तै हो साथीहरू। कुनै बेला यस्तो हुन्छ कुनै एटिएम चल्दैन यार, सब एटिएम बिग्रिरहेको हुन्छ। ल गाइस अब हिँडेको, पहिला दुबीमा मम्मीको लागि सामान किन्छु होइन। अनि साँच्ची मम्मीलाई के दिँदैनौ, पैसा मात्रै दिने? ल सासूले के पनि लाउनु हुन्न, सामान दिए पनि कपडाहरू उहाँसँग चाहिँ टन्नै छ। अब के हुन्छ साथीहरू होइन, बेलुकासम्ममा हेर्दै जाऊँ। सो हामी यहाँ चाहिँ सपिङ गर्न आएको साथीहरू, मम्मीको लागि चाहिँ हामीले लिएको छौँ मदर डेमा दिनलाई। यो चाहिँ तपाईँलाई म कसरी देखाउँ, अस्मिता यो देखाउ त मजाले।
सो यो चाहिँ अम्ब्रेला टाइपमा मम्मीलाई फर्स्ट टाइम, मम्मीले यस्तो अम्ब्रेलाहरू धेरै लाउनु भएको छैन क्या। ल यही ठिक छ, ठिक छ। ल प्याक गरिदिउँ। यो कति हो यसको भन्दै हुँदैन। ल हाम्रो सपिङ भइसक्यो साथीहरू। हाँ चल्ने यहाँ से पाँच में साइड में कितना गर्दै ल। ए ल ल साथीहरू, हामी उहाँको पसल फेरि आएको केपी कलेक्सन भयो, पे गर्यो। अच्छा दाजु, हाम्रो सपिङ भयो। अब लागेको ससुराली घरतिर बस। अब पहिला साथी हामी आएको छौँ यहाँ एटिएम। अब पैसा निकाल्छौँ र अब सामानहरू किन्छौँ हामी। अब निकाल्छु, अब जान्छु, अब जान्छु भन्दा भन्दै साथीहरू हेर्नु त कति ढिलो भयो। केही छैन, बेलुका नै ठिक हुन्छ साथीहरू, शीतल होइन, दिनभरि कस्तो गर्मी थियो। ल अब यहाँ पैसा झिक्छौँ साथीहरू, त्यसपछि हामी जान्छौँ अनि मम्मीहरूको, दुइटै मम्मीहरूको मुख हेर्छौँ। अड्क्यो कि क्या हो पैसा? यो ट्रान्जेक्सन is being processed भनेको छ, फेरि त पैसा आउँदैन त। टर्मिनेटेड भयो। अर्को मोबाइल ल्याएको छैनौ जसमा म्यासेज आउँछ? ला अब त्यो म्यासेज आयो कट्यो कि के भयो यस्तो भनेको रे। जाउँ अर्कोमा। एकचोटि यस्तै भएको थियो नि दसैँको बेला, तिहारको बेला मलाई उहाँ जानु परेन, फोन गरेर कस्तो आपत्ति भएको थियो। तेरिका ल जाउँ अर्कोमा, अर्को ब्याङ्कमा जाउँ। निस्केर साथीहरू, ए यो ब्याङ्कको एटिएम जहिले यस्तै हुन्छ क्या। के खोल मनेरी छ यहाँ, ल्याऊ यहाँ राख खोल, हिँड अर्कोमा। राति भइहाल्यो साथीहरू। जाऊ तिमी छिराउ त, छिराउनु म सिकाइदिन्छु एउटा। यो चल्छ होला है, प्रिन्टेडहरू लडेको छ। ए तेरिका इङ्ग्लिस। अब कोड हाल। हो भयो ल। मैले बुझेँ के हुन्छ यो। यस्तो बनाएको छ अरे एभरेस्ट ब्याङ्कको नि एटिएम कहीँ पनि युज हुँदैन, त्यस्तो बनाएको छ होला। ला साथीहरू, अस्ति मैले ब्याङ्क जाँदाखेरि मलाई भनेको थियो यस्तै। अब गाह्रो हुने भयो, यहाँ त एभरेस्ट ब्याङ्क छैन। ल साथीहरू, हामीले चाहिँ अब जति पैसा थियो त्यो सामान पैसाको हामीले सामान किन्यौँ साथीहरू। मसँग क्यास थिएन क्या, अनि त्यही भएर क्यास निकाल्छु भनेर चाहिँ म एटिएम गएको थिएँ। अब एभरेस्ट ब्याङ्कको मैले अस्ति मेरो नि अस्ति एभरेस्ट ब्याङ्कको नि एटिएम अरू ब्याङ्कको एटिएममा चलेन क्या, अनि म कम्प्लेन गर्न गएको थिएँ। कम्प्लेन होइन कि म त्यहाँ बुझ्न गएको थिएँ कि खासमा कुरा के हो साथीहरू। अनि त्यहाँ चाहिँ के भन्नु थियो कि हाम्रो एटिएम चाहिँ अहिले कहीँ पनि चल्दैन। अब त्यति बेला मात्रै एउटा सर्टेन टाइमको लागि मात्रै नचलेको हो कि अब सधैँको लागि त्यस्तै नियम बनाएको। मसँग जति क्यास थियो त्यो क्यासको त मैले साथीहरू सामान किनेँ, रसभरीहरू किनेँ, दहीहरू किनेँ। अब मसँग क्यासहरू भनेको अब घरमा थियो होइन, अब घरमा थियो, त्यही भएर मैले एटिएम चाहिँ खासमा चाहिँ एटिएम लिएर गएको थिएँ क्या, पैसा झिक्छु अनि सामान किन्छु भनेर। अब घरमा जति क्यास थियो अब त्यो क्यास चाहिँ अब मम्मीलाई साथीहरू आजको दक्षिणा मम्मीको मुख हेर्ने दिन, आमाको मुख हेर्ने दिन, यहाँ हेरेर मम्मीको। अनि त्यसपछि हामी चाहिँ अहिले दुबी निस्किरहेको छौँ साथीहरू, घरमा पनि हेर्नु पऱ्यो। अब सामान त दिन्छु भनेर चाहिँ हामीले सोचेको थियौँ, सामान नै दिन्छु भनेर। अब क्यासको कमी भएर साथीहरू होइन, अब एटिएम के भन्नु साथीहरू, यहाँको एटिएम जहिले धोका दिन्छ क्या। अब म यो लास्ट भयो क्या, यहाँको एटिएममा म कहिले विश्वास गर्दिनँ। अब के भयो त, अब यो क्यास दिन्छु नि 105 रुपियाँ सासु मम्मीको दक्षिणा है, अनि यो दुबी अनि रसभरीहरू बोला बुढी है। ल साथीहरू, अब चाहिँ हाम्रो म आमाको मुख हेर्ने दिन, I mean हाम्रो आमाको मुख हेर्ने टाइम आइसक्यो।
चम्ची खोइ चम्ची।
चम्चा हातले खुवाइदिनु ल। किन हाँसेको? ल हेर्ने, ल हाँस्नु हुँदैन, ल गर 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 ल। अब चाहिँ हजुरआमाको पालो साथीहरू।
मेरो हजुरआमा 100 साल बाँचुन्, 200 साल बाँचुन्, खोइ भनेको मनमा नै भन्दैछ।
हामी मने मने
ल निरोगी रहून्।
ले।
आ गर्नु। ओ ल दक्षिणा, उहाँको दक्षिणा 505 रुपियाँ है साथीहरू।
ले।
ल।
ले। आशीर्वाद नहीं है।
आशीर्वाद, आशीर्वाद।
सुख शान्ति सौख सम्पत्ति पुरा है।
ल। ल साथीहरू, अब सबैको मुख हेऱ्यो, अब गएको घरतिर, अब घरमा पनि हेर्नु पर्यो किन। ल हामी डुबीमा छौँ साथीहरू, घर पुगिनलाई अब हामीलाई सामान लिँदैछौँ साथीहरू। ल्याऊ। ए नदेऊ न अहिले अस्मिता बाबुलाई, छोडिदेऊ। ल साथीहरू, हाम्रो थाल रेडी भइसकेको छ। यता मम्मीको गिफ्ट, हामीले चाहिँ अघि दिउँसो किनेको थियौँ कुर्ता। सो ल अब गरौँ, ल सँगै गरौँ न दुवैजना। मोबाइल यहाँ राखौँ। ल साथीहरू, सो फाइनली हाम्रो यहाँदेखि चाहिँ अब आमाको मुख हेर्ने दिन, आमाको मुख हेर्ने चाहिँ कम्प्लिट हुँदैछ होइन। पहिला चाहिँ उहाँ हेरिसक्यौँ, अब यहाँ सक्यो। अब ल खाऊ। एउटा म खान्छु। अब मेरो छोराले साथीहरू,
बसेर होइन बा, उठेर उठेर, बसेर होइन, बसेर होइन, पहिला राख, पहिला राख।
अब मेरो छोराले मुख हेर्छ है आफ्नो आमाको।
ले यता उठ उठ, तारा उठ, ले पकड थाली, यिनी घुमाए
ल पहिला सिक, पहिला हात, दुईटा हातले हात समात त। ल घुमाऊ, यो घुमाऊ। हो ल भयो भयो छोरा। ल अब राख्ने, अब राख्ने। अब ममालाई मिठाई खुवाइदिने, दुइटै हातले, दुवै हातले।
मिठाई खुवाइदेऊ त दुइटा
हो ज्ञानी छ नि त मेरो बाबु। अब ममालाई ढोग्ने, अब ममाको खुट्टा ढोग्ने, ममाको खुट्टा ढोग त, ममाको खुट्टा ढोग।
टिका टिका लगाइदेऊ बाबु, यहाँ टिका लगाइदेऊ अलिकति।
आशीर्वाद, आशीर्वाद, आशीर्वाद देऊ अस्मिता, आशीर्वाद, आशीर्वाद देऊ छोरालाई।
मिस छैन नि त बाबु, मिस छैन र टिका लगाइहाल्छु।
ल अब ढोग।
ल यहाँ पुछ, यहाँ पुछ, यहाँ पुछ, यहाँ पुछ।
ल ढोग। ए
नै ढोक, ले त पुछ यतै, ले पुछ यतै, यतै पुछ, यतै यतै।
अब ममाको खुट्टा ढोग, ममा खुट्टा।
खुट्टा ढोक, खुट्टा ढोक, खुट्टा ढोक बेटा।
मिसले मार्छ उसलाई अब।
अहिले छैन नि त पढाइ।
मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई चाहिँ ह्याप्पी मदर्स डे र सम्पूर्ण मेरो युट्युब फ्यामिलीको आमाहरूलाई पनि ह्याप्पी मदर्स डे साथीहरू। अब चाहिँ हजुरहरूसँग बिदा लिने बेला भइसकेको छ। I hope पक्कै पनि आज हजुरहरूलाई चाहिँ हाम्रो आजको भ्लग मन पर्यो होला र यति भन्दै हजुरसँग चाहिँ बिदा लिन चाहन्छु। बाई गाइज, भेटौँला अब अर्को नेक्स्ट न्यू भ्लगमा।